नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्थापिका संसदबाट विश्वासको मत लिइसक्नु भएको छ र 6 दशकपछि नेपालमा प्रधानमन्त्रीले द्वितीय बहुमतका साथ विश्वासको मत पाउनु भएको छ। यो एउटा समृद्धि र स्थायित्वको संकेतको रूपमा हेरिन्छ। तर प्रश्न गर्ने ठाउँहरू धेरै छन्। फगत सत्ता स्वार्थको लागि मात्रै प्रधानमन्त्रीलाई दुई तिहाईको विश्वास मिल्यो या साँच्चीकै स्थायित्व र समृद्धिका लागि देश अगाडि बढाउनुपर्छ भन्ने आशयका साथ उहाँलाई दुई तिहाई बहुमत सहितको विश्वासको मत दिइयो। तर यी बीचबाट दुई तिहाई विश्वासको मत बन्नुमा सूत्रधारहरू धेरै छन्। विशेष गरी वाम गठबन्धन र नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकताको प्रारम्भले पनि यो प्रक्रिया आज यो परिस्थिति बन्न सकेको हुन सक्छ। तर यति हुँदाहुँदै पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता प्रक्रिया अझै टुङ्गो लागेको छैन। कति समय लाग्ने हो, छलफलकै क्रममा रहेको छ। यिनै विषयमा छलफल गर्नेछौँ र यो छलफलको क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले सुरुमा पनि जोडेँ अलिकति, प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई तिहाई बहुमत सहितको विश्वासको मत प्राप्त भयो। के यो साँच्चीकै विश्वास गरिएकै हो या फगत सत्ता स्वार्थमा केही साथीहरूले सपोर्ट गरेका हुन्? के लाग्छ तपाईँलाई?
यसमा अब 2/3 भन्दा पनि बढी 3/4 मत प्राप्त भएको छ र यसले अब नेपालमा हामीले भोगेको एउटा समस्या अस्थिरताको हो।
3/4।
विगत शान्ति प्रक्रिया सुरु भएपछि 10 वर्ष 11 वर्षमा 10वटा सरकारहरू बने। त्यसले जनतामा अब स्थायित्व जरुरी छ भन्ने महसुस भएर यो बहुमत वाम गठबन्धनले पाए र अहिलेसम्म आउँदा प्रधानमन्त्रीजीले 3/4 मत पाउनुभयो। अर्कोतिर स्थायित्व मात्रै होइन, बसिराख्ने जनताका आकांक्षाहरू सम्बोधन नगर्ने होइन कि विकास र समृद्धिको विषय, सुशासनको विषय नेपाली जनताले चाहेको छ, त्यसको लागि यो मत हो। यसरी हेर्दा तपाईँले सुरुमै चर्चा गर्नुभयो जस्तै वाम गठबन्धन बन्यो, पुँजीवादी जनवादी क्रान्तिको यो चरण मूल रूपमा पुरा भयो। अब विचार मिल्नेहरू एक ठाउँ बस्नुपर्छ भन्ने हामीले महसुस गर्यौँ। खास गरी कमरेड केपी ओली, कमरेड प्रचण्डले त्यो महसुस गर्नुभयो, हामी सबैले त्यसलाई समर्थन गर्यौँ र त्यसलाई नेपाली जनताले अनुमोदन गर्ने अवस्था बन्यो बहुमतबाट वाम गठबन्धनलाई। त्यसपछि त्यो वरिपरि प्रधानमन्त्रीजीले अहिले समर्थन पाउँदा, विश्वासको मत पाउँदा अझ त्यो विस्तार भएको छ। त्यसैले यो स्थायित्वको लागि हो, विकासको लागि हो, समृद्धिको लागि हो र सुशासनको लागि यो मत।
तपाईँहरू त एक हुने क्रममा हुनुहुन्छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, तर अरू जोडिएका जो राजनीतिक दलहरू हुन्छन् अस्थिर राजनीतिक शक्तिहरूसँग मिलेर दुई तिहाईको एक खालको आनन्द लिनु अलिक फरक होला नि त, होइन र?
त्यसरी अस्थिर शक्तिहरू भन्नुभन्दा पनि हो, विगतको खास गरी माओवादी केन्द्र र मधेस आधारित पार्टीहरू या चाहिँ पहिचानको राजनीति गरिराखेको पार्टीहरूसँग हाम्रो निकटतामा खास समस्या होइन। किन भन्दा नेपालमा रहेको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक विविधताहरू सम्बोधन गर्दै पुँजीवादी जनवादी क्रान्ति पुरा गर्दै हामी समाजवादतिर जानुपर्छ, एउटा आर्थिक सामाजिक रूपान्तरणसहित समृद्धिसहित भन्ने माओवादी केन्द्रको धेरै समस्या होइन। नेकपा एमाले र मधेस आधारित पार्टीहरूको बीचमा संविधान निर्माण क्रममा अवश्य पनि मतभेदहरू थिए, तर आज परिस्थिति के परिवर्तन भयो भने माओवादी एमाले गठबन्धन जो वाम गठबन्धन हो, पार्टी एकतातिर हामी अगाडि बढेका छौँ। यसमा दुई पार्टी एक हुँदा अवश्य पनि केही पोजिसनहरू परिवर्तन भएका छन्, एक केही लचकताहरू आएका छन्। दोस्रो त्यसभन्दा पनि बढी चाहिँ हामीले बहुमत प्राप्त गरेका छौँ। मधेस आधारित पार्टीहरूलाई संविधान संशोधन लगायतका विषयहरू जरुरी छ, त्यसको लागि अरू शक्तिसँग सहकार्य गरेर उहाँहरूको त्यो माग पुरा हुँदैन। त्यसो हुँदा उहाँहरूले पनि के लचकता देखाउनु भएको छ र परिणाममा वाम गठबन्धन र राजपा फोरम लगायतका पार्टीहरू निकटता बढेको छ। र त्यसमा एउटा स्वाभाविक प्रश्न हो कि त्यसमा चाहिँ सत्ता स्वार्थ हो कि भन्ने प्रश्न आउँछ।
विगत
त्यसभन्दा बढी उहाँहरूले संविधान संशोधन चाहनुभएको छ, त्यसमा बहुमत जोसँग छ र उहाँहरू जोसँग मिल्दा, जोसँग संवाद गर्दा 2/3 बहुमत पुगेर संविधान संशोधनको सम्भावना रहन्छ, त्योसँगै मिल्नु स्वाभाविक उहाँहरू कोणबाट।
अर्कोतिर स्वाभाविक रूपले यो चाहिँ स्थिरतातिर समृद्धितिर जाँदा उहाँहरूले सरकारमा राज्यका निकायहरूमा पनि हिस्सा खोज्नु, सहभागी हुनु खोज्नु, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ।
तर विगत हेर्दाखेरि चुम्बकका दुई ध्रुव जो मिल्न सक्दैनन् त्यस्तो देखिन्थ्यो नेकपा एमाले र मधेस केन्द्रित राजनीतिक दलबीच। यो परिस्थिति यसरी बनेर आयो कि अहिले ड्रास्टिकली चेन्ज भयो र साँच्चीकै चुम्बकका ती फरक फरक ध्रुवहरू बीच एकता जस्तो जस्तो देखिन्छ। यो सत्ता स्वार्थ नै जस्तो देखिन्छ नि, तपाईँले जसरी छोप्न खोजे पनि
होइन, हिजो संविधान बनाइरहेको थियौँ। संविधान बनाउने क्रममा निश्चय पनि विभिन्न कोणबाट बहसहरू भए, त्यसमा आर्थिक कोणबाट भए, सामाजिक कोणबाट भए, पहिचानका कोणबाट भए, क्षेत्रीयताको कोणबाट भए, स्वाभाविक रूपले जनताको मनमा भएका विषयहरू संविधान सभामा मुखरित भए र त्यस क्रममा सबै राजनीतिक पार्टीहरू आफ्ना पोजिसनमा बसे र पछि संविधान बनाउने आवश्यकताले संवाद गरे, सम्झौता गरे र सहमति र सम्झौताबाट संविधान बन्यो। त्यसमा मधेस आधारित पार्टीहरूको विमति थियो, संविधानमा हस्ताक्षर पनि गरेनन्, त्यो सही कुरो हो। तर पछि उहाँहरू आन्दोलनमा पनि जानुभयो, त्यसबाट पनि उल्लेख्य उपलब्धि भएन। अनि उहाँहरू फेरि फर्केर कहाँ आउनु हो भने अब संविधानकै दायराभित्र जनताकै मतबाटै आफ्ना विषयहरू उठाउने र यो राजनीतिमा त्यो भइरहेको छ कि आफ्ना एजेन्डा उठाइराख्ने, जनतालाई भनिराख्ने, आफ्नो पक्षमा शक्ति सन्तुलन नहुँदा केही पछि हटेर फेरि जनतालाई बताइराख्ने र त्यो कुरो उहाँहरूले ठिकै पनि गर्नु भन्ने कुरो कसरी देख्यो भने देशव्यापी रूपमा वाम गठबन्धनको लहर आयो, तर 2 नम्बर प्रदेशमा गएर जहाँ उहाँहरूको आन्दोलनको अलिक केन्द्र प्रभाव थियो त्यहाँ उहाँहरूले चाहिँ बहुमत हासिल गर्नु हो, बहुमत हासिल गर्नुभयो।
उहाँहरूले आफ्नो उपस्थिति पुष्टि गर्नुभयो।
र त्यसले के बतायो भने त्यहाँका जनताहरूको आकाङ्क्षा, संविधान संशोधन, केही पहिचानका विषयहरू संशोधन, सम्बोधन लगायतका विषय रहेछन् भन्ने जनमतले बतायो र यो जनमतलाई वाम गठबन्धनले पनि स्वीकार गर्यो। हिजो विपरीत ध्रुव भन्नु हो नि त, त्यो होइन कि त्यहाँका जनताहरूको मनमा भएको विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने वाम गठबन्धन आइपुग्यो र उहाँहरू स्वयं पनि होइन हामी चाहिँ प्रतिस्पर्धामा जाँदा यदि सही एजेन्डा रहेछ भने जनताले पनि स्वीकार गर्दो रहेछ, त्योभन्दा अरू बाटो लिइराख्न आवश्यक छैन भन्नेमा पुग्नु हो जस्तो लाग्छ।
तर तपाईँहरूसँग सुविधाजनक बहुमत हुँदाहुँदै अलिक धेरै चाहिँ एक्सर्साइज तपाईँहरूको दुई तिहाई बहुमततिर केन्द्रित देखियो र तपाईँहरूले नै अलिक धेरै मधेसी दललाई पनि सरकारमा सामेल गराउनुपर्छ भनेर प्रयत्न गरेको देखियो। यो एक खालको अधिनायकवाद स्थापित गर्ने प्रयत्न हो या साँच्चीकै तपाईँले भने जस्तो संविधान संशोधन गरेर सबैको अपनत्व ग्रहण गराउने हो? यो
संविधान संशोधन परिमार्जनका आवश्यकताहरू छन्, त्यसमा माओवादी केन्द्रले विगत भन्दै आएको कुरो कतिपय कुरो अपूर्णता छ है भन्यौँ। त्यसै गरी अरू खास गरी समर्थन गर्ने दलहरू, सङ्घीय फोरम, राजपा लगायतले पनि त्यो उठाउनु भएको विषय त्यसले नै निकटता ल्याएको हो। त्यसै गरी अहिले राज्यमा व्यथिति छ, न्यायालयले आफू खुसीको निर्णय गरिरहेछ, त्यो कार्यकारीका कार्यक्षेत्रभित्र न्यायालय पसिरहेछ बेला बेला। त्यसै गरी चाहिँ सुरक्षा निकायहरू आफू खुसी, किनभने सरकार 8-9 महिना म्यादी सरकार जस्तो मन्त्री आउँदै गर्दा उसको म्याद पहिले नै तोकिने जस्तो अवस्थाले सुरक्षा निकायहरू स्वेच्छाचारी जस्तो आफू खुसी जस्तो, त्यसै गरी चाहिँ प्रशासनिक निकायहरू त्यो चाहिँ आफू खुसी चाहिँ थायी सरकार भनेको छ नभन्दै 25-30 वर्ष त्यही सिस्टममा बस्छ, मन्त्री 8-9 महिना बस्छ अनि केही कुनै तेरपुच्छर लाउने सरकारको नीति कार्यक्रम अनुसार काम गर्ने, जनता मान्य अनुसार काम गर्ने भने आफू खुसी काम गर्ने जस्तो बनेको छ। र अन्ततः त्यसले के गर्यो एक खालको व्यथिति जस्तो, भद्रगोल जस्तो, भ्रष्टाचार, अनियमितता, जनताको सेवा गर्ने भन्दा पनि जनताको मालिक भएर चाहिँ बस्ने, जो पाए त्यसैले मालिक हुने। संसदीय समितिहरूमा जानुस्, त्यहाँ चाहिँ हाम्रो दायरा के हो भन्ने भन्दा पनि आफू खुसी उसले पनि के अरे कार्यकारी भूमिका खेल्ने। त्यसैले कार्यकारी यति धेरै कमजोर भयो कि सबभन्दा निरीह भयो कार्यकारी त हुनुपर्ने कार्यकारी सबभन्दा बलियो, जसले चाहिँ जनताका आकाङ्क्षाहरू सम्बोधन गर्ने। अब एउटा चाहिँ सडक विस्तारको कुरा आउँछ अनि एकजना चाहिँ रिट लिएर जान्छ, अदालतले चाहिँ सडक विस्तार नगर्नु भन्छ, अनि यता चाहिँ अलोकप्रियको हुन्छ सरकार हुन्छ। त्यसै गरी एकजना कसैले अपराध गर्छ, अदालतमा केस सरकार लिएर जान्छ, तारिकमा सजिलै कुनै ढङ्गले छुट्छ, अनि त्यहाँ चाहिँ अपराधी छुट्यो भनेर अब्जस कसले पाउँदैन सरकार। त्यो कार्यकारी, त्यसै गरी व्यवस्थापिका, के अरे न्यायपालिकाका आफ्ना सीमा छन्, संविधानले सीमा रेखा खिचेको छ, त्यो सीमा रेखामा कोही पनि नबस्ने र अतिक्रमण गर्ने।
तपाईँहरूले आफूलाई अलिक कमजोर महसुस गर्नुभयो यो बिचमा अलिकति एक्सर्साइज,
अतिक्रमण हो, म त्यसैले अहिले चाहिँ कमसेकम यो चाहिँ अधिनायकत्वको लागि होइन, तर कमसेकम सबै आफ्नो मर्यादामा बसोस्, कार्यकारी शक्तिशाली नै होस्, काम गर्ने खालकै होस्। त्यसको अर्थ फेरि चाहिँ त्यसले न्यायालयको कार्यक्षेत्र उल्लङ्घन गर्ने, व्यवस्थापिका कार्यक्षेत्र उल्लङ्घन गर्ने या अरू कसैलाई तर्साउँदै हिँड्ने भनेको होइन। तर स्थिरताको लागि, सुशासनको लागि, समृद्धिको लागि, विकासको लागि एउटा चाहिँ साधन बनोस् र त्यो एउटा कम्फोर्टेबल मेजोरिटी मात्रै होइन, दुई तिहाई लिएर बसोस् भन्ने नै हो।
तर अलिकति प्रधानमन्त्रीको एक्सर्साइज हेर्दाखेरि, तपाईँहरूको तयारी हेर्दाखेरि अधिनायकवादको सुरुवात जस्तो देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रिय अनुसन्धान विभागलाई आफ्नो पक्षमा ल्याउने र प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेका तीनजना जो राष्ट्रिय सभाका सदस्य थिए, सर्वोच्च अदालतमा रिट परिसकेपछि तपाईँले दुई तिहाईको तपाईँहरूले प्रयास गर्नुभयो, त्यसपछि अलिकति थर्काए जस्तो तरिकाले तपाईँहरूले गरिसकेपछि त्यो मुद्दा फैसला भयो। यो सबै हिसाब हेर्दाखेरि त तपाईँले भने जस्तो अलिक कमजोर त तपाईँहरू हुनुहुन्थ्यो नै, तर अधिनायकवादतिर जान्छ कि भन्ने आशंकाहरू त्यसले पनि त सृजना भएको छ नि त।
होइन, सिस्टमहरू बसाल्नु, व्यथितिहरू अन्त्य गर्नु, कुशासन अन्त्य गरेर सुशासन कायम गर्नु, आफू खुसी भ्रष्टाचार, अनियमितता, स्वेच्छाचारितालाई अन्त्य गर्न खोज्नु त कुनै अधिनायकत्व होइन। देशको विकासको लागि, समृद्धिको लागि, जनताका आकांक्षाहरू सम्बोधन गर्नको लागि यो जरुरी छ। तर यो चाहिँ हामी के कुरोमा पनि सतर्क छौँ भने फेरि हामी 5 वर्षपछि त जनता बिचमा जानै छ, अथवा हरेक दिन पनि हामी कार्यकारी या चाहिँ राजनीतिक दलहरू, नेताहरू परीक्षामै छ, स्वतन्त्र मिडिया छ, नागरिक समाज छ, दलहरू छ, प्रतिस्पर्धा छ, सबैले हेरिराखेको छ, संवैधानिक आयोगहरू छन्, संविधानले सबैलाई आफ्नो सीमा दायरा तोकेको छ। त्यसैले सबैले कार्यकारीको कार्यक्षेत्रमा प्रवेश गर्ने, आफू खुसी हस्तक्षेप गर्ने स्थिति अन्त्य गर्न खोजेकै हो। सबै संविधानले तोकेको मर्यादामा बसोस् र सबै जिम्मेवार बनोस् भन्ने हो। जिम्मेवार बन्दा, अपजस लिँदा सरकार कार्यकारी जिम्मेवार हुनुपर्ने, जवाफ दिनुपर्ने, तर अरूले नै चाहिँ राज्यको एक्सर्साइज अनावश्यक कार्यक्षेत्र उल्लङ्घन गरेर हिँड्ने कुरो अन्त्य होस्। हो, हामी त्यसमा के सतर्क छ, यो अधिनायकवादतिर नजाओस्, स्वेच्छाचारिता नजाओस्, दुई तिहाई या 3/4 मेजोरिटीको बलमा जसलाई पाए त्यसलाई मिच्ने खालको भयो भने त सबै निकायहरू स्वतन्त्र निकायहरू छन्, नागरिक समाज छ, शिक्षित जनसमुदाय छ, राजनीतिक रूपले प्रशिक्षित चाहिँ जनता छ नि त, त्यसमा चाहिँ डराउनु पर्ने, आत्तिनु पर्ने कुरो छैन।
हुन्छ, म तपाईँसँग फेरि आउनेछु। अहिले छोटो व्यापारिक विश्रामको पालो। कार्यक्रम 6 प्रश्नमा फेरि पनि स्वागत छ दर्शकबिन। हामीसँग स्टुडियोमा हुनुहुन्छ आज छलफलको लागि नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन हुनुहुन्छ। तपाईँलाई ब्रेकपछि फेरि स्वागत छ।
धन्यवाद सर।
अब अलिकति सरकार विस्तारको कुरा गरौँ। सरकार विस्तारको क्रम किन रोकियो? यतिखेरसम्म त विस्तार गरिसक्नुपर्ने हो नि तपाईँहरूले।
अब सुरुका दिनमा अलि छिटो एउटा तरारुकता नै थियो, तर त्यस बिचमा अरू दलहरू पनि सरकारमा आउने खालको वातावरण, खास गरी सङ्घीय समाजवादी फोरम सरकारमा आउने वातावरण बन्यो। त्यसपछि राजपासँग पनि छलफल सुरु भएपछि दुई दलले मात्रै सरकार विस्तार गर्ने क्रम हामीले रोकेका छौँ। अब चाहिँ अब प्रधानमन्त्रीको विश्वासको मत पनि प्राप्त भइसकेका छ, सभामुख निर्वाचन भइसकेका छ। अब भोलि नै राष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपति निर्वाचन लगत्तै सरकार विस्तार गर्ने तयारी चलिरहेको छ।
तर बुझ्दाखेरि तपाईँहरू बिचको आन्तरिक समस्याले गर्दा पनि रोकिएको छ नि होइन?
त्यसो होइन,
भागबन्डा मिलेको छैन नि तपाईँहरूको पार्टीमा, त्यसै गरी नेकपा एमाले पनि मिलेको छैन, आकाङ्क्षित धेरै हुनुहुन्छ तपाईँहरू, त्यसपछि पनि त रोकिएको होला नि होइन र?
होइन, त्यसरी होइन। हामीले सुरुमै माओवादी केन्द्रले 7 मन्त्रालय, बाँकी चाहिँ समावित फोरम लगायतका पार्टीहरूको लागि केही मन्त्रालयहरू, बाँकी नेकपा एमालेको लागि अलग सिट राखेर हामीले आफ्नो पार्टीबाट सिफारिस गरिसकेका छौँ एक ढङ्गले। त्यसमा कुनै पनि समस्या भन्नुहुन्छ, जस्तै मिडियामा असाध्यै धेरै हामी आफै पनि आश्चर्यमा पर्छ। अब सबै यति धेरै अनलाइनहरू आएको छ, सबै अनलाइन नामै नसुनेका, प्रकाशकको हो, सम्पादकको हो, न्युज कसले लेख्यो थाहै नपाउने जस्तो यति धेरै हैरान छौँ हामी। त्यसलाई फेरि सामाजिक सञ्जालमा पुर्याएपछि अब चाहिँ एउटा चाहिँ त्यसको स्पष्टीकरण दिनै नसक्ने अवस्था बनेको छ। वास्तविकतामा पार्टीभित्र त्यस्तो खासै ठुलो विवाद पनि होइन। स्वाभाविक रूपले जितेर आएका साथीहरूको अलिअलि आकाङ्क्षा हुनु, जिताउने जनता कार्यकर्ताको आकाङ्क्षा हुनुलाई हामीले अन्यथा मान्दैनौँ। तर चाहिँ कुनै हालतमा मन्त्री चाहिन्छ, सरकारमा जानुपर्छ भन्ने समस्या छैन हामीलाई।
आशा गरौँ छिट्टै सरकारले पूर्णता पाओस् र तपाईँहरूको पार्टी एकता मुख्य गरी अहिले हामीले जति छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ कि प्रधानमन्त्रीले 3/4 मतसहित विश्वासको मत पाउनुभयो। त्यसको आधार त तपाईँहरूको एकता प्रक्रिया हो, तर एकता प्रक्रिया पनि कता कता कुहिरोमा हराए जस्तो देखियो। खास समस्या कहाँनिर रह्यो यसको?
होइन, विशाल ठुल्ठुला आन्दोलन 50 वर्षदेखि अलग अलग रहेका आन्दोलन आफ्नो ढङ्गले लड्दै प्रयोग गर्दै यहाँसम्म आएको आन्दोलन हो। त्यसलाई हामी एक गरेर समाजवादतिर जाने कोसिस गरेका छौँ, त्यो सङ्कल्प गरेका छौँ र त्यसको लागि एउटा प्रक्रियाबाट जान्छ। हामी सुरु असौज 6 गते के अरे असौज 17 गते 6 बुँदे सहमति हुँदै निर्वाचनको गठबन्धन र एकताको अभियान सुरु गर्यौँ र पछिल्लो 7 बुँदेसम्म आउँदा एकताका आधारहरू निर्माण गर्यौँ। अनि दुईवटा कार्यदलहरू बनेका छन्। म आफै पनि अन्तरिम विधान मसौदा समितिमा छु र म र बेदुराम भूषालजी दुईजनाले त्यो विधान मसौदा गरेर हामी कार्यदलमा प्रस्तुत गरेका छौँ। त्यो दफावार छलफल छ, हामी केही दिनमा टुङ्गाउँछौँ। अर्को चाहिँ अन्तरिम राजनीतिक प्रतिवेदन मसौदा गर्ने टोलीले पनि मसौदा सकाएर त्यो छलफल गरिरहेको छ र हामीले छिटोभन्दा छिटो त्यो प्रस्तुत गर्छौँ अनि एकता संयोजन समितिमा जान्छ लगत्तै र एउटा निश्चित मितिमा एकता गर्ने हामी सोच बनाएका छौँ। कार्यदलबाट हामीले 22 अप्रिल अथवा आगामी वैशाख 9 गते, त्यो चाहिँ हामी 2006 सालमा नेपालमा पहिलो कम्युनिस्ट पार्टी स्थापना भएको दिन एउटा यो हुनसक्छ।
कम्युनिस्ट पार्टी स्थापना
अर्को हामी आफूलाई अन्तर्राष्ट्रिय मजदुर श्रमिकको एउटा अङ्गको रूपमा, अन्तर्राष्ट्रिय आन्दोलनको रूपमा लिन्छौँ। त्यसमा चाहिँ मई 1 पनि एउटा हुनसक्छ। यस्तै मितिहरूमा हामी छलफल गरेका छौँ र हामी कार्यदलले त्यो सुझाव दिन्छौँ।
सन्दर्भ पारेर,
एकता संयोजन समिति नेतृत्वले टुङ्गो गर्छ र त्यो दस्तावेजहरू करिब टुङ्गोको प्रक्रियामा छन्। लगत्तै हामी एकतामा जान्छौँ।
तर तपाईँहरू बीचबाट समस्याहरू छ नि, वैचारिक राजनीतिक सैद्धान्तिक लगायतका समस्याहरू छन्, त्यस सँगसँगै जोडिएको पदीय भागबन्डा यता जिम्मेवारीका सवालहरू पनि जोडिएका छन्, आकांक्षीहरू स्वाभाविक रूपमा धेरै हुनुहुन्छ। सुरुमा वैचारिक राजनीतिक समस्यालाई कसरी समाधान गर्दै हुनुहुन्छ? माओवाद कता थन्काउने, जबज कता थन्काउने?
होइन, 7 बुँदे आधार पत्रमा चाहिँ टुङ्गो भइसकेको छ। अहिले हाम्रो गाइडिङ प्रिन्सिपल भन्छ, निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुन्छ। माओवाद, बहुदलीय जनवाद, 21औं शताब्दी जनवाद हामी छलफलमा त्यसबारे बहस गर्न पाइन्छ, लेख्न पाइन्छ, बोल्न पाइन्छ, तर महाधिवेशनसम्म यसलाई हामी परिमार्जन गर्दै नयाँ संश्लेषण गर्छौँ, त्यो स्वीकार गरिसकेका छौँ। अनि हामी कुन बाटो कहाँ जान्छौँ? राजनीतिक कार्यदिशा के हो भन्दा नेपालमा मूलत पुँजीवादी क्रान्ति भइसक्यो र अब हामी समाजवादमा जान्छौँ भन्ने पनि टुङ्गो गरिसकेका छौँ। र अहिलेको तात्कालिक हाम्रो कार्यक्रम के त भन्दा हामी प्रतिस्पर्धाको राजनीतिमा हुन्छौँ, प्रेस स्वतन्त्रता हुन्छ, त्यसै गरी यो चाहिँ आवधिक निर्वाचन हुन्छ। यो सबै कुरोलाई स्वीकार गर्दै यसैभित्र बसेर हामी अहिले के गर्छौँ भन्दा एउटा राष्ट्रिय पुँजी निर्माण गर्छौँ, औद्योगिकरण गर्छौँ, रोजगारीको ग्यारेन्टी गर्छौँ, एउटा सुशासन कायम गर्छौँ र समाजवादको आधार तयार गर्छौँ। यो अहिलेको राजनीतिक कार्यनीति पनि निश्चित भइसकेको छ। अरू सङ्गठन कसरी चल्छ भन्दा लेनिनवादी सङ्गठन सिद्धान्त जसलाई जनवादी केन्द्रीयता सिद्धान्त सबै कम्युनिस्टहरूले भन्छ त्यसमा जान्छ भन्दा अरू हाम्रो आधारभूत सैद्धान्तिक कुरोमा कुनै मतभेद छैन। अब यसलाई एउटा अन्तरिम राजनीतिक प्रतिवेदन, अन्तरिम संविधान बनाएर बिस्तारै हामी एकता प्रक्रिया अगाडि बढाउँछौँ। त्यस क्रममा कुन पोस्ट हुन्छ, के हुन्छ, कहाँ के हुन्छ हामी छलफल गर्दै जान्छौँ। यो एकता हो, एकताकै भाव हुन्छ, सहमतिमा गर्छौँ।
तपाईँहरूले कति चुनौतीपूर्ण मान्नुभएको छ? खास गरी यो पदीय भागबन्डा मिलाउने सवाल छ नि, जिम्मेवारी बाँडफाँडको सवाल, कति चुनौतीपूर्ण देख्नुहुन्छ तपाईँहरू?
अब दुईटा कुरो हो, लामो समय अलग रहेको आन्दोलनलाई सायद हामी वैचारिक बहसबाट सुरु गरेको, पदीय बाँडफाँडबाट सुरु गरेको असाध्यै जटिल हुन्थ्यो होला। तर हामी एकता गर्ने लक्ष्य अनुसार निर्वाचनको गठबन्धन गर्यौँ। त्यसो गठबन्धन हामी एमाले पाएको 41 लाख, हामीले पाएको 13 लाख प्लस गर्दा त 54 लाख जनताले एकैसाथ अनुमोदन गरिसक्यो यो एकता। त्यसो मास स्केलमा जनताको तहमा गएर यो एकतालाई अनुमोदन भयो। लिडरहरू को को हो, पार्टी कसरी जान्छ भनेर अनुमोदन गरिसक्यो एक। दोस्रो, कार्यकर्ता तहमा 2 महिना 3 महिना चुनावी अभियानमा नै आफैले एकअर्कासँग सहकार्य गरेर एक खालको कार्यशैली, एक खालको चाहिँ निकटता बनाइसक्यो र त्यसलाई हामी 7 बुँदेमा एकता आधारहरू बनायौँ। यसलाई डकुमेन्टेसन गर्छौँ, हामी टुङ्गो गर्छौँ। खासै हामी समस्या देखेका छैनौँ।
अन्त्यमा एउटा मात्रै सठिक तपाईँसँग मैले एन्सर चाहेँ। यो सरकारमा तपाईँ पनि मन्त्री बन्ने चर्चाहरू चलेको थियो, अब तपाईँलाई सरकारमा हामीले पाउने कि नपाउने मन्त्रीको रूपमा?
अब यसमा चाहिँ अब सरकारमा सहभागी, पहिले म सहभागी भएर काम पनि गरिसकेका हो। अब सरकारमा जानै पर्छ भन्ने पनि छैन, जानुहुन्न भन्ने पनि छैन। सामान्य चाहिँ सरकारमा जाने लिस्टमा अब चाहिँ पार्टीले नाम राखेको छ, तर अब चाहिँ हामी यो गठबन्धन साथीहरू पनि थप हुनु भएको छ। त्यो सबै आवश्यकता हेरेर हामी एउटा निर्णय गर्छौँ। हामी त्यसमा चाहिँ सरकारमा भए पनि नभए पनि सुशासनको, समृद्धिको लागि, विकासको लागि म आफ्नो ठाउँबाट काम गर्छु।
हुन्छ, हुन्छ, तपाईँलाई हामी अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छौँ। समय दिनुभयो तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम 6 प्रश्न आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।